समता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई कार्यक्रम प्रस्तोता सावित्री घिमिरेको नमस्कार। सदाको बसाइमा झैँ आज पनि हामी महिला कार्यक्रम लिएर स्टुडियोमा उपस्थित भइसकेका छौँ। यो कार्यक्रम हरेक शुक्रबार साँझ 7:30 बजे, शनिबार दिउँसो 1 बजे र आइतबार साँझ 5 बजे प्रसारण हुने गर्दछ। त्यसै गरी समता टेलिभिजनको युट्युब च्यानलबाट पनि प्रत्येक शुक्रबार 7:30 बजे नै प्रसारण हुने गर्दछ। हामी महिला कार्यक्रममा हामीले नेपालमा महिलाको अवस्था, विभिन्न भूगोल र क्षेत्रका महिलाहरूले भोग्नु परेका कठिनाइहरू, विभिन्न सरकारी तथा गैर सरकारी संस्थामा काम गर्दै गर्दा महिलाहरूमा आइपरेका चुनौतीहरू, सबल पक्ष, दुर्बल पक्ष, हरेक घर परिवार, छरछिमेक र समाजमा महिलाप्रतिको दृष्टिकोण, जातीय विभेद, लैङ्गिक विभेद, महिला र पुरुष बीचका असमानताका कुरा, महिला र पुरुष बीचमा समानता ल्याउने प्रयासका कुरा, विभिन्न कुरामा विषयमा हामी आदि चर्चा परिचर्चा गर्छौँ। त्यसै गरी जातीय विभेद, लैङ्गिक विभेद सम्बन्धी चर्चा परिचर्चा गर्छौँ। तर आजको बसाइमा भने हामी साहित्यिक क्षेत्रमा काम गर्ने एकजना व्यक्तित्वलाई स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ सिद्धार्थनगर 8 निवासी गङ्गा घिमिरे। उहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। उहाँ साहित्यिक क्षेत्रमा पनि संलग्न हुनुहुन्छ। आज हामीले उहाँका अनुभवहरू पनि सुन्नेछौँ। दर्शक श्रोताहरू, तपाईँहरू भने हाम्रो कार्यक्रम अवधिभर हामीसँगै रहेर हामीलाई साथ दिनुहोला। आउनुहोस्, अब हामी पाहुनालाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
ठिकै छ
यहाँका दिनचर्याहरू कसरी बितिरहेका छन्?
एकदम। अब घरा काम घरासी काम भइहाले, यताउता अब सङ्घ संस्थामा कहिले भजन कीर्तन भन, अब कहिले बिहा पूजा भन, कहिले साहित्यिक कार्यक्रम भन, अब कहिले सहकारी भन, यस्तै यस्तै कार्यक्रममा हिँडेर दिनचर्याहरू चलिरहेका छन्।
हजुर हजुर, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, साहित्यिक क्षेत्रमा पनि त्यत्तिकै तल्लीन भएर लागिरहनु भएको छ। यहाँसम्म आइपुग्नुभयो, यहाँसम्म आइपुग्दा लाई कसरी स्मरण गर्न चाहनुहुन्छ?
अब विगतका दिनहरू हिजो अब गाउँमा जन्मेकी गाउँमै हुर्केकी चेली म।
हजुर हजुर
अब 46 सालमा बिहा भएपछि अब 46मा बिहा भयो, अनि त्यसपछि 2-3 वर्ष म बाहिरै बसेर पढेँ। त्यसपछि 50 सालदेखि अब निरन्तर म यतैतिर नै छु, परिवारमै छु।
हजुर हजुर हजुर
अनि त्यसपछि अब यहाँ झरेपछि पहिला त सुरु सुरुमा त अब गाउँबाट झरेकी मान्छे, अब कसैलाई चिन्नु छैन, बोल्न पनि जानिन्थेन, अब गाउँले पाराको मान्छे।
हजुर हजुर
अनि बस्यो, अनि त्यत्तिकै घरमै कोठीमा बसिन्थ्यो। अब त्यही कोठामा जो जो हुनुहुन्छ घरमा दिदीबहिनीहरू भाडामा बस्दाखेरि उतातिर उपल्तिर अब त्यस्तैसित हातेमालो गर्दै गरियो। अनि बच्चा बच्ची जन्मिए, अब बाबुहरू जन्मिएपछि तिनीहरूलाई हुर्काउनु पऱ्यो, गर्नु पऱ्यो। अनि त्यसमा पनि म सुरुमा सङ्घ संस्थामा आबद्ध भएको भनेको महिला सत्य सनातन धर्म सङ्घ राधे परिवारमा।
हजुर हजुर
अनि राधे परिवार यहाँ स्थापना भएको 53 सालदेखि स्थापना भएको, त्यति बेलादेखि अलिअलि जाने भजन कीर्तनमा त्यहाँ घरबेटी दिदीहरू जाँदाखेरि धनकुमारी गेवाली यहाँ अस्ति आउनुभएको थियो अध्यक्ष उहाँ हुनुहुन्थ्यो, उहाँकै घरमा म भाडामा बस्दाखेरि त्यहाँ राधे परिवार स्थापना भयो।
हजुर हजुर हजुर।
त्यहाँदेखि उहाँहरूसित भ्याउँदा भ्याउँदा अब छोरा बाबुलाई लिएर पनि अब कहिले घरमै छोडेर त्यसरी भजन कीर्तनमा जाँदा जाँदा अनि त्यतातिर अब बानी पऱ्यो, हिँड्ने बानी पऱ्यो।
सङ्घ संस्थामा हिँड्ने बानी पऱ्यो। हजुर
यता साहित्यतिर चाहिँ त्यही राधे परिवारको हाम्रो हलमा एउटा लिडरसिप तालिम थियो। अनि त्यसमा विजय पाण्डे सरले कला दिनुभएको थियो।
हजुर हजुर
त्यो 3 दिने कार्यक्रम थियो। त्यो कार्यक्रममा चाहिँ मैले एउटा दुईवटा यस्ता गीतहरू अब सानैदेखि लेख्थेँ म, तिजका गीत, अब गाउँ घरमा घटेका घटनाहरूलाई जोडेर गीतहरू लेख्ने गाउने अब सानैदेखि गरिन्थ्यो पहिल्यैदेखि नै।
हजुर हजुर
अब तिनी पहिला पहिला लेखेका गीत कहाँ गयो, अहिले त अब ऊ छैन। अब जति बेलाको त्यति बेला अब वर्षमा के के घटना घटेका छन् त्यसलाई समेटेर तिजमा गीत लेख्ने अनि तिजमा गाउने गरिन्थ्यो।
हजुर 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 हजुर।
त्यस्तै मैले आमा भन्ने एउटा कविता लेखेको थिएँ, त्यहाँ प्रस्तुत गरेँ। अनि त्यो गरेपछि मलाई लता प्रधान म्याडमले तपाईँलाई यतिको लेख्न आउँदो रहेछ, साहित्यिक कार्यक्रम हुन्छ त्यहाँ आउनु होला भनेर भन्नुभयो। अनि गङ्गा अभिलाषी पछि त्यसको अलि पछि फेरि गङ्गा अभिलाषी दिदीसँग पनि यसो परिचय भयो। अनि त्यसपछि उहाँले पनि आउनु अनि भन्दा भन्दै जानिन्छ भने म दुईजना मान्छेको बसेर जति पनि बोल्ने, दुईजना मान्छेको अगाडि गएर बोल्न एकदम डराउने मान्छे।
हजुर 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 हजुर
अहिले पनि अब कहिलेकाहीँ त्यो त्यहाँ अगाडि गएपछि भक्कै नै आउँदैन, अलिक ठुलो कार्यक्रम छ भने त्यस्तो बानी, अनि एकदम डराउने बानी, त्यहाँ गएर बोल्न नसक्ने।
हजुर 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 हजुर
अनि त्यसपछि त्यस्तै जाँदा जाँदै अलिअलि लेख्दा लेख्दै अनि साहित्यिकतिर पनि आबद्ध भइयो, अनि यता सहकारीतिर पनि आबद्ध भइयो।
यो क्षेत्रमा हजुर हजुर हजुर। अहिले हजुर कुन कुन संस्थामा अब?
चाहिँ महिला सत्य सनातन धर्म राधे परिवारको चाहिँ धर्मसङ्घ राधे परिवारको कोषाध्यक्ष छु।
हजुर
रविपथ भजन मण्डली छ हाम्रो टोलमै, त्यहाँको पनि कार्य समिति सदस्य छु। रेड क्रस सोसाइटीको आजीवन सदस्य छु।
हजुर
साहित्यिक परिषदको सिद्धार्थ साहित्य परिषदको पनि सदस्य छु। सृजनशील साहित्यको सदस्य छु। प्रज्ञा प्रतिष्ठानको क्या हो आजीवन सदस्य छु। अनि यसै त्यसपछि सहकारी
हजुर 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 स्वस्तिक महिला बचत तथा ऋण सहकारी संस्थाको कार्य समिति सदस्य छु
संस्थामा
भन्नुभयो।
भन्नुभयो। यो संस्था कस्तो खालको संस्था हो?
यो संस्था कस्तो खालको संस्था हो, यसले के काम गर्छ अलिकति बताइदिनुहोस् न।
यो चाहिँ 64 सालमा स्थापना भएको एक महिलाहरूको मात्रै सिद्धार्थ नगरपालिकामा सायद महिलाहरूको मात्रै सहकारी भनेको यो स्वस्तिक सहकारी नै हो।
हजुर हजुर
अनि यो गोलीगढमा 8 नम्बर 9 नम्बर वार्ड गोलीगढमा छ।
हजुर
अनि यसले चाहिँ महिलाहरूलाई मात्रै त्यहाँ सदस्य बनाएर महिलाहरूको नेतृत्वबाटै चलेको संस्था हो यो।
हजुर
पहिला यो महिला विकासले खोलेको संस्था हो, गाउँ गाउँमा गएर समूह बनाएर अनि यसरी खोलेको संस्था हो। अहिले चाहिँ सहकारी अब त्यहाँ आफ्नै भवन छ, यो सहकारीको महिलाहरूले मात्रै नेतृत्व गरेर आफ्नैमा महिलाहरूले दुःख गरेर आफ्नै भवन बनाएर आफ्नै भवनमा अहिले अफिस चलिरहेछ।
हजुर
अनि यसले चाहिँ गाउँघरमा भित्र बसेका महिलाहरू आफू आयलाई पीडित महिलाहरूलाई आय आर्जन गर्नलाई सहज होस् भनेर अनि महिनाको 25 रुपियाँ जम्मा गरेर 25 रुपियाँबाट सुरु गरेको अहिले 500 बचत, महिनाको 500 रुपियाँ बचत हुन्छ।
हजुर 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 हजुर
500भन्दा माथि जति पनि गर्न पाइयो आफूका हिसाबले न्यूनतम चाहिँ 500 जम्मा गर्ने सम्म पुगेको छ।
हजुर हजुर।
अनि
सानो सानो रकमबाट विस्तार गर्दै ठुलो रकममा जम्मा गर्ने।
महिलाहरूले थोरै थोरै आफ्नो गाँस काटेर आफ्नो खर्च गर्नलाई आफूलाई दिएको पैसाबाट बचत गरेर त्यहाँ लगेर जम्मा गरेर अनि त्यहाँबाट एकमुष्ट ऋण लिएर अनि केही मैले गर्छु, व्यवसाय गर्छु अथवा केही काम गर्छु भन्नलाई अथवा दुःख पर्दाखेरि निकाल्नलाई एउटा भकारी, महिलाको भकारी, महिला स्वस्तिक सहकारी महिलाको भकारी भन्ने हो मैले।
हजुर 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 हजुर। महिला स्वस्तिक बचत तथा ऋण सहकारी संस्थाले महिलाहरूको सानो आय आर्जन बचत जम्मा गरेर त्यसबाट आवश्यक ऋण लगानी गरेर ऋण दिएर उनीहरूको आर्थिक समृद्धिको लागि टेवा पुर्याउने काम गरेको छ। यहाँको भनाइ यही नै होइन?
हजुर, सबैलाई मैले आह्वान गर्न पनि चाहन्छु, कोही सदस्य बन्न त्यसमा इच्छुक हुनुहुन्छ भने हामीले welcome छ, हामीले जति बेला पनि सदस्य बनाउन सक्छौँ।
हजुर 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 हजुर। हामी विभिन्न सङ्घ संस्थामा महिलाहरू विभिन्न सङ्घ संस्थामा लागिरहेका छन्, हामी पनि लागेका छौँ। महिलाहरू विभिन्न सङ्घ संस्थामा किन लाग्ने अलिकति बताइदिनुहोस् न।
महिलाहरू विभिन्न सङ्घ संस्थामा आबद्ध हुन एकदम जरुरी छ भन्छु म।
हजुर
मेरो दृष्टिकोणले चाहिँ महिलाहरू घरैको काममा अल्मलिएर घरै बस्न हुँदैन। महिलाहरूका घरका काम जति पनि हुन्छन् कहिले पनि भ्याइँदैनन्, गर्ने हो भने एक छाडी एक, एक छाडी एक भइराख्छन्।
हजुर हजुर हजुर।
यिनी काममा अल्झिएर घरै बसिराख्यो भने एउटा पोखरा भ्याउतो जस्तै बनिन्छ जस्तो लाग्छ मलाई। अलिकति बाहिर निस्केर समाज कस्तो छ, कसरी चलिरहेको छ अब भनेर अब आफू सभ्य बनेर नराम्रो ठाउँमा जानु भएन, गलत ठाउँमा जानु भएन, ती कुराहरू सिक्नलाई पनि महिलाहरू घरबाट बाहिर निस्किन पर्छ, हरेक सङ्घ संस्थामा आबद्ध हुनपर्छ भन्छु मैले।
महिलाहरूलाई यो विभिन्न सङ्घ संस्थामा लाग्नलाई कतिको सहजता छ अलिकति बताइदिनुहोस्।
सहजता त त्यति छैन, गाह्रै छ। त्यसमा आफ्नो घर परिवारमा पनि भर पर्छ, आफूमा पनि भर पर्यो।
हजुर हजुर
आफूले पनि घरको काम भ्याउनु पर्यो, घरको काम लफालिङ्ग पारेर अनि घरका परिवारलाई भोकै राखेर, वृद्ध आमा बुबा हुनुहुन्छ भने उहाँहरूलाई भोकै राखेर बाहिर निस्किनु राम्रो पनि होइन। जागिर छ भने जागिर खान जानु पर्यो, पसल छ भने पसल गर्न, आफ्नो रोजीरोटी त्यही छ भने त्यसलाई जसरी पनि चलाउनु पर्यो।
हजुर हजुर हजुर
फाल्टु सङ्घ संस्थामा समाजसेवा भनेको आफूलाई घर सहज भएर घरको परिवार मिलाएर घरलाई पनि खुसी राखेर बल्ल समाज, पहिला त घर परिवार खुसी राख्नु पर्यो, पहिला घर परिवार मिलाउनु पर्यो, त्यसपछि बल्ल समाजमा जाने हो।
हजुर हजुर। समाजको सेवा गर्ने है। हजुर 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 हजुर
मेरो धारणा चाहिँ घरमा वृद्ध बुवा आमा हुनुहुन्छ, उहाँहरूले पानी खान पाउनु भएको छैन, अब बाहिर गएर त्यो समाजसेवा गर्छु भनेर त्यो औचित्य भएन।
हजुर हजुर
अब छोराछोरी लखालीमा छन्, यताउता डुलिया छन्, अब आमा चाहिँ बाहिर हिँडेर समाजसेवा गर्छु भनेर त्यो पनि औचित्य भएन।
हजुर।
अनि त्यो ती कुराहरूलाई व्यवस्थापन गरेर बाहिर निस्किन पर्छ। अनि महिलाहरूले स्वतन्त्र आफू आफ्नो स्वतन्त्रताको गलत फाइदा चाहिँ उठाउनुहुन्न भन्ने लाग्छ मलाई।
हुँदैन। हजुर। अब महिलाहरूले घरको कामलाई सकेर घरलाई पनि आफ्नो मर्यादामा राखेर बाहिर विभिन्न सङ्घ संस्थामा लाग्नुपर्छ।
हजुर
विभिन्न सङ्घ संस्थामा लाग्यो भने आफ्नो पहिचान पनि हुन्छ भन्ने यहाँको भनाइ छ।
हजुर हो।
अब हामी विभिन्न सङ्घ संस्थामा लागिरहँदा समाज रूपान्तरणको लागि महिलाको भूमिका कस्तो पाउनुभएको छ यहाँ?
महिलाको भूमिका अहिले महिलाहरू एकदमै पहिला जस्तो छैन। अब अहिले महिलाहरू एकदम सक्षम हुनुभएको छ, सबै ठुल्ठुलो पदमा हुनुहुन्छ होइन। अब कसैले व्यवसाय चलाउनु भएको छ, हरेक कुराहरू सबैजना शिक्षित हुनुहुन्छ। अब कसैले साहित्यिकमा कलम चलाउनु भएको छ, कसैले अब कोही शिक्षक हुनुहुन्छ, कोही डाक्टर मास्टर, अब सबै क्षेत्रमा महिलाहरूको सहभागिता एकदमै छ।
हजुर
अब त पुरुषको तुलनामा कम्पेयर गर्दाखेरि अलिक कमी नै छ।
हजुर
अब कम छ हुन्छ पनि कम, किनभने अब पुरुष समान हामीले गर्छौँ भनेर अलिकति हामी पनि अलिकति हामीलाई प्रकृतिले नै अलिकति पछाडि धकेलेकै छ। हामीले त्यो कुरो आफैले मान्नुपर्छ होइन।
हजुर हजुर
मलाई त्यस्तो लाग्छ।
हजुर हजुर
भन्न त महिला पुरुष बराबरी भनेर नाराहरू आउँछन्, तर जति आए पनि महिलाले गर्नुपर्ने कर्तव्यहरू धेरै हुन्छन्, महिलाहरूले निभाउनु पर्ने तिनी भूमिकाहरू धेरै हुन्छन्, पुरुषका भन्दा महिलाहरूका अलि धेरै हुन्छन्।
हजुर हजुर। भूमिकाहरू। हजुर हजुर हजुर
अनि त्यसलाई चिर्दै तिनलाई आत्मसात राख्दै महिलाहरू धेरै अगाडि बढ्नुभएको छ, बढ्न पनि पर्छ जस्तो लाग्छ मलाई।
हजुर। हो, महिलाहरूलाई बाहिर सङ्घ संस्थामा काम गर्न पक्कै पनि सहजता छैन।
छैन।
त्यसैले हामीले अप्ठ्यारो परिस्थितिलाई पनि सामना गर्दै चिर्दै विभिन्न सङ्घ संस्थामा घरबाट बाहिर निस्किनुहोस् र विभिन्न सङ्घ संस्थामा लाग्नुहोस् र आफ्नो पहिचान दिनुहोस् भन्ने यहाँको भनाइ छ। अब हामी विभिन्न सङ्घ संस्थामा काम गर्दै गर्दा काम गरिरहन्छौँ नि, हामीले विभिन्न सङ्घ संस्थामा काम गरेका छौँ, हजुरले पनि काम गर्दै आउनुभएको छ। तपाईँको सङ्घ संस्थामा अब पुरुष पनि हुन्छन्, महिला पनि भइन्छ होइन?
हजुर।
तपाईँको सङ्घ संस्थामा महिलाहरूलाई हेर्ने दृष्टिकोण कस्तो पाउनुभएको छ?
महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरकै हुन्छ होइन। पुरुष समानता, अब हामी समान रूपमा महिलाहरू कुनै पनि कार्यक्रममा समान रूपमा उपस्थित भए पनि अब जस्तो आसन ग्रहणको क्रमहरू हुन्छन् होइन, आसन ग्रहणका क्रममा कुनै कुनै ठाउँमा 10 जना पुरुषहरू आसन ग्रहण गरिराख्दा, स्टेजमा आसन ग्रहण गरिराख्दा त्यहाँ एकजना महिलाको आसन ग्रहण नहुन पनि सक्छ, कुनै कुनै कार्यक्रममा देखिरहेका छौँ।
हजुर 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 हजुर
अब त्यसमा चाहिँ अब कस्तोलाई आसन ग्रहण त्यहाँ गराइएको छ, अब त्यो ठाउँसम्म पुग्ने क्षमता महिलामा नभएर पनि हुन सक्यो, अलिकति महिला भनेपछि अलिकति पछाडि राख्न खोजिएको पनि हुन सक्यो।
हजुर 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 हजुर
अनि त्यतिका पुरुषलाई आसन ग्रहण गराउँदाखेरि जस्तो महिला हुनुहुन्छ त्यस्तैलाई कोही न कोही त केही न केही पदमा हुनुहुन्छ, कोही न कोही त केही न केहीमा सक्षम हुनुहुन्छ।
हजुर हजुर
अनि त्यसमा समानता हुँदैन, कहीँ पनि कुनै पनि कार्यक्रममा हुँदैन, अलिकति फरक नै पाइन्छ।
हजुर। समानता हुँदैन, हेर्ने दृष्टिकोण फरक नै पाइन्छ, फरक नै पाइन्छ। हामी विभिन्न सङ्घ संस्थामा काम गरिरहेका छौँ, देख्ने पनि गर्छौँ। अब आजको युग भनेको विज्ञानको युग हो, प्रविधिको युग हो। हामी 21औँ शताब्दीमा आइपुगेका छौँ। अब राज्यले पनि महिला र पुरुषलाई समान अवसर दिएको छ।
हजुर हजुर
अब नेपालको संविधानको धारा 18मा समानताको हकको विधेयक पनि पारित गरेको छ।
हजुर
तर विभिन्न भूगोल र क्षेत्रका महिलाहरू राज्यको पहुँचबाट वञ्चित छन्। विभिन्न सङ्घ संस्थामा पनि अब महिलाहरूलाई उच्च पदमा, जस्तै अध्यक्षको पदमा पुरुष नै हुन्छ, उपाध्यक्ष महिलाहरूलाई दिइन्छ।
हजुर।
अब जस्तै सिद्धार्थ नगरपालिकाको कुरा गर्ने हो भने मेयरको पद पुरुषले लिनुभएको छ, उपमेयर महिलाको छ। त्यसै गरी विभिन्न सङ्घ संस्थामा हरेक क्षेत्रमा महिलाहरूलाई उच्च पद दिइँदैन। महिलाहरूले गर्न नसकेर हो कि, महिलाहरूले अवसर लिन नखोजेको हो कि, अवसर नपाएको हो कि, किन यस्तो महिलाहरूलाई उच्च पदमा दिइन्न? यहाँको अलिकति छोटकरी राय बताइदिनु न।
यो कुरा चाहिँ अब उच्च पदमा बस्नलाई एक त महिलाहरूले अलिकति समयमा पुरुषले जति समय दिन नसकेको पनि हुनसक्छ होइन।
हजुर हजुर
अब घर गृहस्थी चलाउने महिलाले त अब घर गृहस्थी हेर्नै पर्छ, सँगै श्रीमान श्रीमती सँगै अफिस गएर सँगै जागिर खाएर सँगै उही टाइममा आएपछि पनि श्रीमानलाई आएर महिलाले चिया बनाएर दिनुपर्ने हुन्छ। अब छोराछोरीले भोक लाग्यो भनेर पनि मम्मीलाई नै भनेका हुन्छन्। अनि त्यो भएर अलिकति महिलाको भूमिका घरासी काममा बढी नै हुन्छ। अनि त्यो भूमिका निभाउँदाखेरि सङ्घ संस्थामा अब उच्च पदमा बसेर, जस्तो मेयर जस्तो पदमा, अध्यक्षको जस्तो पदमा बस्दाखेरि अब कोही त श्रीमान पनि श्रीमतीसँगै घरको काम पनि बराबर गरेर बराबर अफिस जाने, बराबर आउने, अब त्यस्तो पनि छ कोही घर पारिवारिक उसमा त होइन। अब श्रीमतीले नभ्याएर छोडेर हिँडेपछि श्रीमानले सम्हालेर पकाएर बच्चा बच्चीलाई खुवाउने त्यो पनि छ कुनै कुनै ठाउँमा। कुनै कुनै श्रीमान त्यस्तो पनि हुनुहोला, सासू ससुरा त्यस्तो पनि हुनुहोला। कुनैले त बुहारीले मात्रै गर्नुपर्छ भन्ने छ, कुनै पुरुषमा श्रीमतीले मात्रै गर्नुपर्छ भन्ने पनि छ होइन। त्यस्तो घर परिवारको महिलाहरूलाई उच्च पदमा बस्दाखेरि अलिकति त्यो पदको जिम्मेवारी वहन गर्न अलिकति गाह्रो हुन्छ होला। अब समयमा पुग्न सकिन्न, अनि अध्यक्ष जस्तो मान्छेलाई बोलाएको ठाउँमा समयमा पुगिदिनु पर्यो। अनि त्यो भएर पनि अलिकति पछाडि धकेलिएको होला। त्यसमा महिलाहरू फेरि अलिकति अगाडि बढेपछि महिलामा मैले समाजमा देखेको, अब ममा पनि त्यस्तो हुनसक्छ, मैले समाजमा देखेको महिलामा अलिक धेरै अहमता पनि छिटो आउँछ कि फेरि अलिकति उच्च पदमा पुगेपछि म के काममा भएँ भनेर अलिकति स्वतन्त्रताको गलत फाइदा पनि उठ्छ फेरि।
उच्च पदमा पुगेपछि।
अनि त्यसले गर्दा पनि अलिकति लगाम लाउनु पर्ने हो कि अब कस्तो के हुनसक्छ जस्तो लाग्छ मलाई।
हजुर। अब एउटा यसको मुख्य कारण त परम्परागत जीवनशैली, पितृ प्रधान देश, अब पहिलाको चलिआएको चलन, अब घर परिवारमा महिलाले मात्रै काम गर्नुपर्छ भन्ने मान्यता, जातीय विभेद, लैङ्गिक विभेद, यी विविध कारणले पनि महिलाहरू पुरुष सरह अगाडि बढ्न नसकेका होलान् भन्ने हजुरको भनाइ छ। अब हामी विभिन्न संस्थामा काम गरिरहेका छौँ। अब विभिन्न संस्थामा काम गर्दै गर्दा अहिले हामी साहित्य क्षेत्रतिरै प्रवेश गरौँ। साहित्य वास्तवमा हजुर पनि साहित्य क्षेत्रमा तल्लीन हुनुहुन्छ। पछिल्लो समयमा साहित्यका विभिन्न विधाहरूमा कलम चलाउनु भएको छ, राम्रा राम्रा रचनाहरू प्रस्तुत गर्नुहुन्छ। वास्तवमा साहित्य भनेको के हो?
साहित्य भनेको कुनै पनि मान्छेभित्र रहेको कलालाई बाहिर प्रस्तुत गर्ने एउटा ऐना हो साहित्य जस्तो लाग्छ मलाई। चाहे भजन होस्, चाहे गीत होस्, चाहे गजल होस्, चाहे मुक्तक हुन्, अब धेरै विधाहरू छन् साहित्यमा। अब तिनी विधाभित्र रहेर गजल मुक्तकहरू लेख्ने त अब एकदम विज्ञ साहित्यकार नै हुनुभयो। अनि तर गीत गाए पनि अब भजन गाए पनि त्यो पनि एउटा साहित्य नै हो जस्तो लाग्छ मलाई। आफूले आफ्नो समाजमा घटेका घटनालाई अब त्यसलाई कसरी प्रस्तुत गर्न सकिन्छ, गीतबाट सकिन्छ कि गजलबाट सकिन्छ कि मुक्तकबाट सकिन्छ कि, अब एउटा पोइन्ट नभइकन त अब केही पनि लेखिँदैन होइन। एउटा पोइन्टलाई छोपेर अब त्यसलाई के बनाउन सकिन्छ, भजन बनाउन सक्नेले भजन बनाउनुहुन्छ, गजल बनाउन सक्नेले गजल बनाउनुहुन्छ होइन, गीत बनाउन सक्नेले गीत बनाउनुहुन्छ। अब त्यसमा 4 लाइनको मुक्तक हुन्छ, मुक्तकमा धेरै त्यो 4 लाइनले धेरै कुरा समेटेको हुन्छ कि धेरै सन्देश दिएको, त्यस्ता शब्दहरू चयन गर्न सक्ने, साहित्यिक विधामा एकदम बाँधिएर लेख्न सक्ने गुरुवर्गहरूका तिनी मुक्तकहरू यति रसिला चुटिला हुन्छन्।
धेरै सन्देश दिएको हुन्छ।
मलाई चाहिँ साहित्य अति नै मनपर्छ। अनि अति नै मनपर्छ। म चाहिँ त्यो विधाभित्र बाँधिएर चाहिँ मैले गजल मुक्तक लेख्न अझै सकेकी छैन, प्रयास गर्दैछु। मेरा चाहिँ अब यसो केही पोइन्ट भेटाएँ भने अथवा गीत भजन अब यस्तै यस्तैबाट अलिकति फरक भाकाबाट प्रस्तुत हुन्छन् आफ्नै शैलीमा, त्यही पनि साहित्यकार भनेर नाम दिनुभएको छ, त्यसैमा गर्व गर्छु।
यो साहित्यिक क्षेत्रमा महिलाहरू प्रवेश गरिसकेपछि महिलाहरूमा के के परिवर्तन भएको पाउनु भएको छ?
धेरै परिवर्तन छ। अब एउटा त साहित्यमा लागेपछि लेख्ने पढ्ने बानी बस्यो भने अब केही लेखेर लान पाए हुन्थ्यो भनेर एउटा साहित्य कार्यक्रममा गइयो भने केही जे भए पनि लेखेर लान पाए हुन्थ्यो।
हजुर हो।
अब त्यहाँ साहित्यकार भनेर लौ गङ्गा घिमिरे साहित्यकार भनेर रचना वाचन भनेर आउँछ नाम।
हजुर
अब बोलाएपछि त्यहाँ गएर केही न केही भन्नु पऱ्यो। एक त बोल्ने बानी बस्यो, दोस्रो कुरो लेख्ने बानी बस्यो।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि महिलाहरूमा एउटा लेख्ने बानी हराइसकेको भनौँ न। हामीले अब लेख्ने बानी अब कति वर्षदेखि अब पढ्न छोडेदेखि कलम छोडिरहेको थिएन, अब साहित्यमा लागेपछि अनि लेख्ने बानी बस्यो, अनि पढ्ने पढ्ने बानी बस्यो।
हजुर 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 हो। लेख्ने बानी बस्यो, पढ्ने बानी बस्यो।
फेसबुकमा यसो हेऱ्यो अनि त्यो अरू हेर्न मन लाग्दैन अचेल, मुक्तक कसले कस्ता लेख्नुभएको छ, गजल कसका राम्रा छन्, अब तिनी रचनाहरू पढ्दा पढ्दै अब विभिन्न पुस्तकहरू कृतिहरू विमोचन भएका छन्।
हजुर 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 हजुर
अब तिनी कृतिहरू पाइन्छ, तिनी पनि ठुलो एकदम पुरस्कार पाए जस्तो लाग्छ होइन।
हजुर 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 हो हो हो।
अरूले छापेका पनि कृतिहरू तिनी पढ्ने बानी बस्यो, कस्तो छ के छ भनेर।
हजुर
भनेपछि महिलाहरू हरेक क्षेत्रमा हुनुपर्छ कि महिलाहरू हरेक क्षेत्रमा लाग्नुपर्छ।
हजुर
एउटी महिला शिक्षित हुनु घर शिक्षित हुनु हो, समाज शिक्षित हुनु हो। अनि यसमा धेरै कुराहरू सिकिन्छ, तर स्वतन्त्रताको गलत फाइदा चाहिँ उठाउनु हुन्न भन्छु मैले।
हजुर हजुर हजुर। अब विभिन्न सङ्घ संस्थामा लागिसकेपछि महिलाहरू घरबाट बाहिर निस्कन पाउनुभयो, आफ्नो काम छिटो सकेर म आज यो कार्यक्रममा जान छ भनेर हतार हतार काम गरिने भइयो।
हजुर
अब ठुलो विविध साहित्यिक कार्यक्रम होस्, अरू विभिन्न सङ्घ संस्थामा होस्, अब ठुलो मासमा आफू अगाडि भएर आफ्ना मनका भावना व्यक्त गर्न सकिन्छ, जसले गर्दा आफ्ना मनमा भएका आफूलाई कहिलेकाहीँ नराम्रा खिन्नता भएका डिप्रेसनका कुराहरू पनि हटेर जान्छन्, आफू पनि फ्रेस भइन्छ।
हजुर
र अब विभिन्न महिला आफ्ना दिदीबहिनीहरूलाई पनि यो गरौँ, विभिन्न सङ्घ संस्थामा जाउँ भन्ने सन्देश दिन पनि सकिन्छ। परिवार, छरछिमेक, समाज सबैलाई हामीले यिनै साहित्यको क्षेत्रबाट, विभिन्न सङ्घ संस्थाको क्षेत्रबाट रूपान्तरण गर्न सकिन्छ भन्ने यहाँको भनाइ छ।
हजुर
अब हजुरलाई मनपर्ने, हजुरले साहित्यिक क्षेत्रमा कलम चलाउनु भएको छ, साहित्यिक विधाबाट हजुरलाई मनपर्ने एउटा कविता, गजल, गीत, सबभन्दा बढी मनपर्ने एउटा रचना सुनाइ, दुई चार लाइन सुनाइदिनुहोस् न।
हस्, धन्यवाद। अब मैले चाहिँ आमाको उपदेश छोरीलाई भनेर एउटा गीत कोरेकी छु, त्यसलाई सुनाउने अनुमति चाहिँ स्वीकार्नुहोला।
हजुर,
उठन छोरी बिहान चाँडै पढ्न जानु छ, पकाइराख चिया र नास्ता सबैले खानु छ, पकाइराख चिया र नास्ता सबैले खानु छ। स्कुल जानु राम्रोसँग पढ्नु गुरुलाई सोधेर, हिँड्नु है छोरी काँधमा सधैँ सफलता बोकेर, हिँड्नु है छोरी काँधमा सधैँ सफलता बोकेर, घरको इज्जत आफ्नो संस्कार हिँड्नु है धानेर, माता र पिता ज्ञान दिने गुरु भगवान मानेर, माता र पिता ज्ञान दिने गुरु भगवान मानेर।
असाध्यै राम्रो गीत सुनाउनु भयो। साहित्यिक क्षेत्रमा यहाँको पनि धेरै लगाव छ, हजुरको पनि अझै सिर्जनाले निरन्तरता पाओस्। तपाईँ घरमा सीमित नभइकन विभिन्न सङ्घ संस्थामा काम गर्दै गर्दा विभिन्न चुनौतीहरू पनि आइपरेका होलान्। कस्ता खालका चुनौतीहरूलाई कसरी सामना गर्दै आउनुभएको छ?
चुनौतीहरू त अब महिलाहरू घरबाट निस्किँदा हरेक क्षेत्रमा चुनौतीहरू हुन्छन्। जागिर खाए पनि, व्यवसाय गरे पनि अथवा सङ्घ संस्थामा लागे पनि अब चुनौतीहरू हुन्छन्। अब सबैलाई मन पर्दैन सबै कुराहरू।
हजुर
अब त्यसलाई चिर्दै अब बुझाउँदै आफू मात्रै हिँड्छु भनेर म मेरो बानी चाहिँ आफू मात्रै नभएर समाजमा मेरो छिमेकमा भएका दिदीबहिनीलाई ल है दिदीबहिनी हो, यहाँ यस्तो कार्यक्रम छ, जाम, यस्तो हो यो, यसरी जानुपर्छ, यसरी सुन्नुपर्छ भनेर दिदीबहिनी यसो साथीहरू बटुलेर लिएर हिँड्ने बानी छ मेरो। अनि समाजमा अब जसलाई बाहिर निस्केको मनै पर्दैन, अब त्यस्ता व्यक्तिहरूले कुरा काट्ने, अब धेरै फल्ना किदुले यसरी हिँडिछ, घरमा कथरी बास हुन्न, यताउता भन्ने कुराहरू त आउँछन्। अब आफूले गलत स्वतन्त्रताको गलत फाइदा उठाउनु भएन कोही पनि दिदीबहिनी चेलीबेटी सबैलाई विनम्र अनुरोध मेरो, कहिले पनि महिलाहरू भएपछि अलिकति आफ्नो संस्कारमा रहनै पर्छ।
हजुर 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 हजुर
हामीलाई प्रकृतिले नै ठगेको छ, पुरुष जस्तो स्वतन्त्र भएर हिँड्नलाई हामीलाई प्रकृतिले नै अलिकति बन्देज लगाएको छ, त्यसभित्र हामी बाँधिनै पर्छ र गलत स्वतन्त्रताको फाइदा नउठाइकन आफू आफू सही बाटो हिँड्ने, लुगा लाउँदा पनि आफूलाई मात्रै राम्रो नभएर समाजले देख्ने दृष्टिकोण पनि आफू भन्ने भएर हिँड्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
उत्ताउलो बनेर हिँड्नुहुन्न कोही पनि।
हजुर
अनि आफूलाई त रमाइलो के के लाग्छ लाग्छ, अब आफ्ना आफ्ना विचार हुन्, आफ्ना आफ्ना सोच हुन्।
हजुर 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 हजुर
त्यसमा पनि अहिले प्रविधिले अब पहिला पहिला के के कसले के के गर्थ्यो भनेर देखिन्न थियो, अहिले प्रविधिले सबै छर्लक्क देखाइदिन्छ।
हजुर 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 हजुर
हामी जहाँ गए पनि फोटा खिच्न अगाडि नै हुन्छौँ। प्रविधिले छर्लक्क देखाउँदाखेरि समाजले हेर्दा पनि, बाउछोरी बसेर हेर्दा पनि त्यसमा छिबन्ने नहोस्, पचाउने खालको व्यवहार गर्नुपर्छ र बाहिर महिलाहरू निस्किन पर्छ, घरमा मात्रै बस्न हुन्न भन्न चाहन्छु म सम्पूर्ण दर्शक महानुभावहरूलाई, सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले कसैले पनि समाजमा विकृति ल्याउने काम गर्नुहुन्न।
हजुर समाजले पचाउने खालको। हजुर हजुर हजुर
समाजलाई अलिकति चेतनामूलक काम गर्नुपर्छ, हाइस गर्नु पर्दो रहेछ भन्ने हिसाबको काम गर्नुपर्छ जस्तो लाग्छ। आफूमा मात्रै अहन्ता बोकेर म मात्रै यस्तो हो भनेर पनि हुन्न, म मात्रै त्यहाँ जाने हो, राम्रो ठाउँमा म मात्रै जाने हो, अर्कोलाई जानकारी गराउन्न भन्न पनि हुन्न।
हजुर हजुर हजुर
आफू जाने ठाउँमा आफूले लैजान मिल्ने ठाउँमा दिदीबहिनीलाई पनि यसो जानकारी गराएर लैजानुपर्छ जस्तो लाग्छ मलाई।
ओ
मैले चाहिँ त्यसो गर्छु।
हजुर। विभिन्न आइपरेका चुनौतीहरूलाई चिरफार गर्दै कुनै कार्यक्रममा जानु पर्यो भने आफू मात्रै नगएर छरछिमेक र समाजका दिदीबहिनीहरूलाई पनि त्यो कार्यक्रममा लगियो भने उहाँहरूमा पनि केही परिवर्तन आउँछ, आफूले पनि समाज रूपान्तरण गर्न सकिन्छ भन्ने यहाँको मान्यता रहेको छ।
हजुर, आउँछ, सकिन्छ। हो।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। विभिन्न सङ्घ संस्थामा उन्मुख रहेका महिलाहरू र विभिन्न सङ्घ संस्थामा काम गर्दै गरेका महिला दिदीबहिनीहरूलाई यो समता टेलिभिजन मार्फत अझै विभिन्न महिलाहरूको सहभागिता बढाउन के के प्रयास गर्नु पर्ला भनेर के सन्देश दिन चाहनुहुन्छ?
हजुरले अब के अरे यो समता टेलिभिजनले प्रत्येक महिलाहरूलाई ल्याएर यहाँ आफ्नो जिज्ञासाहरू राख्ने अवसर प्रदान गरिरहेको छ र अझै पनि हरेक क्षेत्रमा आबद्ध भएका महिलाहरू अथवा घरमै बसिरहेका महिलाहरू सबैलाई ल्याएर आफ्नो कला प्रस्तुत गर्ने, आफ्ना मनका कुराहरू राख्ने अवसर सबै महिलाहरूलाई दिनुपर्छ र सबै महिलाहरू हरेक क्षेत्रमा लाग्नु भएको पनि छ, नलाग्नु भएको पनि कुनै न कुनै संस्थामा आबद्ध भएर यहाँ समता टेलिभिजन हेरेर बस्नु भएको श्रोताहरूले यी कुराहरू सुनेर अरूका कुराहरूमा प्रतिक्रिया दिने, अब यसलाई अझै यसरी बोले भए हुन्थ्यो भनेर आफूले त्यसबाट सिक्ने, म बोलेको भन्दा अर्को भोलि बोल्ने दिदीबहिनी अझै राम्रो बोलिदिने, त्यस्तो अवसर समता टेलिभिजनले प्रदान गरिरहेको छ र अझै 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 पिछडिएका महिलाहरू अझै राम्रा पिछडिएका पनि आउनु पर्यो र अझै राम्रा सक्षम महिलाहरू आएर एउटा चेतनाको दियो बलेर यो समता टेलिभिजन बलिरहोस् भन्न चाहन्छु।
हजुरले यहाँ हाम्रो हामी महिला कार्यक्रममा आएर हजुरले अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, मलाई यो दुई कुरा राख्ने मौका दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु र फेरि पनि समय मिलाएर फेरि पनि आउने बाचा गर्दै बिदा हुन चाहन्छु। सम्पूर्ण दर्शक महानुभावहरूलाई कोटी कोटी नमस्कार गर्दै।
दर्शक श्रोताहरू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा हामी महिला कार्यक्रममा विविध विषय लिएर यहाँहरू समक्ष आउने नै छौँ। त्यति बेलासम्म यहाँ प्रविधिमा साथ दिने प्राविधिक टिम लगायत म कार्यक्रम प्रस्तोता सावित्री घिमिरे पनि यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार। तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। Be positive, think positive.